मान्छेहरूले भन्नुभन्दा पनि मान्छेहरूले भन्ने मान्छेले त जे पनि भन्छ होइन, यो उस्तो, यो यस्तो, यो उस्तो होइन। तर वास्तविक कुरा त्यो हुन्छ जसले उसँग सङ्गत गर्छ र उसँग भेट्छ, उसँग नजिक हुन्छ, उहाँहरूले मात्रै बुझ्न सक्नुहुन्छ हाम्रो सोस्टफर एलिजा जमाली। सो उहाँ एकदमै स्विट अनि एकदमै क्युट बच्चा जस्तो बानी, अनि जे कुरामा पनि एकदमै हाँसेर प्रश्न दिने होइन। लाइक एउटा हिसाबले त उहाँ हामीभन्दा एकदमै हाई लेभलको स्ट्यान्डर्ड लेडी, अनि सो त्यही माथि उहाँ पाकिस्तानी होइन, पाकिस्तानीबाट हाम्रो नेपालमा आउनुभएको नेपाली बुहारी होइन।
नेपाली बुहारी। हजुर।
सो उहाँको हेरौँ भन्यो भने त जुन त्यो घमण्डहरू भन्ने कुरा हुन्छ नि त, त्यो 0% क्या। हुन त अरूसँग के गर्नुहुन्छ I don't know, त्यो त मलाई थाहा छैन होइन। तर मसँग चाहिँ आफ्नै दिदीबहिनी जस्तै ए यस्तो ए उस्तो भन्दै कुरा गर्दै एकदमै स्विट हुनुहुन्छ, राम्रो, बोलाइ नि राम्रो अनि मिठो पनि, अनि एकदमै राम्रो हुनुहुन्छ।
बोलाइ नि कति मिठो छ है।
चेन्जेसहरू भयो है, पहिलाको कोमल सम्झिँदा र अहिलेको कोमल सम्झिँदाखेरि साँच्चीकै रुन मन लाग्छ मलाई चाहिँ। जब मेरो बुवाहरूलाई समाजमा फलानुको छोरी यस्तो, फलानुको छोरी यस्तो, फलानुको छोरीले भोलिको दिनमा के गर्ला, फलानाको छोरीसँग कसले बिहे गर्ला भन्ने, अब त्यो मेरो मन सँगसँगै सायद I think ड्याडीको मनमा पनि थियो होला हजारौँ प्रश्नहरू होइन। जब मेरो नाम एनाउन्समेन्ट गर्दाखेरि चाहिँ मेरो ड्याडी पनि रुनुभएको थियो रे होइन। तर लाइफमा अब समाजमा तैँले के गर्न सक्छस् होइन भन्ने टाइपको धेरै प्रश्नहरू थियो मलाई भन्दा पनि मेरो गार्जेनलाई होइन। अनि सो मेरो गार्जेनहरूलाई जब प्रश्न गर्दाखेरि मेरो गार्जेनहरू एकदमै नर्भस नै हुनुहुन्थ्यो क्या। अनि त्यो कुराले गर्दाखेरि मलाई एकदमै धेरै चित्त दुख्थ्यो क्या। अनि कतिले चाहिँ मेरै मुखमा पनि ल त तेरो त हातै छैन, तैँले त के नै गर्न सक्छस् भन्ने उहाँहरूको लागि अहिले उदाहरण बनिन पाउँदाखेरि चाहिँ एकदमै धेरै खुसी नै छु। अनि
त्यो त पहिला पनि इन्टरभ्यूहरू हामीले लिइरहेको थियौँ होइन, त्यो बेलामा पनि अब हात नभएको इस्युले गर्दाखेरि चाहिँ धेरैजनाले नेगेटिभ कमेन्टहरू गर्नुभयो भनेर धेरै चित्त पनि दुखाउनु भएको थियो तपाईँले होइन। तर आफू आफूमा सक्षम हुनुहुन्थ्यो, पहिल्यैदेखिबाट कामहरू गरिराख्नु भएको थियो। यत्रो लामो जर्नीमा यत्रो ठुलो ब्युटी पेजेन्टमा गइराख्दाखेरि चाहिँ कहीँ कतै त्यस्तो अप्ठ्यारो परेको होइन, हामीले देख्यौँ नि, अलिकति रुनु पनि भइरहेको थियो। तपाईँ के कुराले चित्त दुख्यो तपाईँलाई होइन, र अलिकति तपाईँलाई यही हातको इस्युले गर्दाखेरि चाहिँ अपहेलना भएको, हेला भएको त्यस्तो केही छ सम्झनामा?
यो चाहिँ मेरो विगतको दिनहरू सम्झेर रोएको थिएँ, त्यहाँ हाम्रो सेसन थियो है। अनि सो मेरो लाइफमा अब समाजमा तैँले के गर्न सक्छस् होइन भन्ने टाइपको धेरै प्रश्नहरू थियो मलाई भन्दा पनि मेरो गार्जेनलाई होइन। अनि सो मेरो गार्जेनहरूलाई जब प्रश्न गर्दाखेरि मेरो गार्जेनहरू एकदमै नर्भस नै हुनुहुन्थ्यो क्या। अनि त्यो कुराले गर्दाखेरि मलाई एकदमै धेरै चित्त दुख्थ्यो क्या। अनि कतिले चाहिँ मेरै मुखमा पनि ल त तेरो त हातै छैन, तैँले त के नै गर्न सक्छस् भन्ने उहाँहरूको लागि अहिले उदाहरण बनिन पाउँदाखेरि चाहिँ एकदमै धेरै खुसी नै छु। अनि मेरो क्लासमा पनि 21 जना कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई कहिल्यै पनि त्यस्तो फिल हुनै दिनु भएन। जसमा उहाँहरूले त के भन्नुहुन्थ्यो, कोमलको त हामीलाई त हातै छैन जस्तो लाग्छ, वइ सबै हामीभन्दा पर्फेक्ट छ भन्नुहुन्थ्यो होइन। सो मलाई यो अपर्च्युनिटी दिनुभएकोमा हाम्रो हाउस अफ फेसनको फाउन्डर ओसिमा भानु म्यामलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँको अल टिमलाई नै जुन यो अवसर हामीलाई जुटाइदिनु भएकोमा एकदमै धेरै आभारी छु उहाँहरूप्रति।
हजुर, त्यो त जित्नुभयो, हामी पनि एकदम खुसी छौँ। अलिकति डर लागिरहेको थियो होइन जब पार्टिसिपेट हुनुहुन्छ भन्दाखेरि चाहिँ होइन, एउटा नजिकको साथी भएको हिसाबले एकदम खुसी पनि छौँ हामी पनि, सबैजना अडियन्सहरू खुसी हुनुहुन्छ होइन। अलिकति स्ट्रगलको नि कुराकानी गरौँ, अलिकति कोटाउनु त भयो, बुवा मम्मीलाई पहिल्यैदेखिबाट अलिकति गाह्रो त हुन्थ्यो पहिल्यैदेखिबाट होइन। त्यो स्टेजमा चढिराख्दाखेरि जब विनर हुनुभयो होइन, बुवाको आँखामा होइन त्यो खुसी देख्दाखेरि के कुरा सम्झिनु भयो?
मैले सम्झेकै त्यही हो, जब मेरो बुवाहरूलाई समाजमा फलानुको छोरी यस्तो, फलानुको छोरी यस्तो, फलानुको छोरीले भोलिको दिनमा के गर्ला, फलानाको छोरीसँग कसले बिहे गर्ला भन्ने, अब त्यो मेरो मन सँगसँगै सायद I think ड्याडीको मनमा पनि थियो होला हजारौँ प्रश्नहरू होइन। जब मेरो नाम एनाउन्समेन्ट गर्दाखेरि चाहिँ मेरो ड्याडी पनि रुनुभएको थियो रे होइन। तर मैले स्टेजबाट देखिनँ, तर ड्याडी चाहिँ एकदमै धेरै नर्भस हुनुभएको थियो क्या। अनि तर यो ठाउँमा यो लेभलमा पुग्दाखेरि जब मेरो ड्याडीले मेरो जुन सफलता आफ्नै आँखाले आफ्नो आँखा अगाडि मलाई देख्दाखेरि चाहिँ ड्याडी अलिकता रुनु पनि भएको थियो। अनि सो मलाई कस्तो नराम्रो लागिरहेको थियो क्या त्यो कुराले गर्दाखेरि। अनि सो मेरो बुवाको सपोर्ट, मेरो फ्यामिलीको सपोर्टले नै आज म यो ठाउँमा आएको छु र म जस्तै कैयौँ डिफ्रेन्टली एबल्ड उहाँहरूको आवाज बन्न लाई मैले मिसेस भोग नेपाल 2026 को टाइटल जितेकी हुँ ग्लोबल। सो एकदमै खुसी लाग्छ। अब बाँकी यसैमा जानेछु पछिसम्म पनि।
यहाँ आइकन चाहिँ तपाईँलाई के कस्तो अवसरहरू पाउनुभयो होइन, अबको जर्नी के हुन्छ तपाईँको?
अबको जर्नी चाहिँ आफआफ्नो हामी छजना प्लस हाम्रो क्लासिक 3जना गरेर हाम्रो 9जना विनर हो। 9जनाको चाहिँ छुट्टै छुट्टै भिजन छ, उहाँको आफआफ्नो छुट्टै छुट्टै फ्युचरमा गर्ने कामहरू छुट्टै छुट्टै छ, मेरो पनि छुट्टै छ। तर मेरो भिजन चाहिँ अब आउने हाम्रो कैयौँ गाउँमा, कैयौँ हाम्रो नेपालको जुनसुकै कुना काप्चामा पनि म जस्तै फरक क्षमता भएका महिला पुरुषहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूको आवाज बन्न आएको हो म, उहाँहरूको आवाज जित्न आएको हो। सो उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू यसरी गुम्सेर नबस्नुहोस्, प्लिज आफ्नो लागि लड्नुहोस् भनेर चाहिँ यसै विषयमा चाहिँ अब आउने दिनहरूमा यहीमै प्रोजेक्ट गरिराख्नेछु म।
ओके, त्यही त एकदम खुसी पनि लाग्यो। स्पेसली एबल्ड मान्छेहरूलाई चाहिँ हजुरले चाहिँ अलिकति राम्रो गर्ने सोच गर्नुभएको रहेछ, एकदम राम्रो पोजिटिभ थिङ्किङ गरेर हिँड्नु भएको रहेछ, एकदम खुसी लाग्यो होइन। र एकदम हामी फलो गरिरहेको थियौँ क्या, तपाईँ जब कम्पिटिसनमा हुनुहुन्थ्यो धेरैजना सेलिब्रिटिजहरू भेट्नुभयो तपाईँले होइन, एल्जा गौतमदेखि लिएर सबैजना हुनुहुन्थ्यो। र अलिकति फाइनलको नै कुराकानी गरौँ, हाम्रो सो स्टपर हुनुहुन्थ्यो एलिजे होइन त, एलिजे हुनुहुन्थ्यो, उहाँसँग अलिकति क्लोज निकटता हामीले देख्यौँ तपाईँको होइन। उहाँलाई चाहिँ कस्तो पाउनुभयो तपाईँले होइन? अब जस्तै हामीले त पर्सनली चाहिँ सङ्गत गर्न पाएको छैनौँ, तर तपाईँलाई कस्तो लाग्यो? धेरैजनाले चाहिँ अलिकति फुई गर्ने, अलिकति घमण्डी हुनुहुन्छ कि भन्ने जस्तो नि कमेन्ट आइरहेको हुन्छ नि, तपाईँले कस्तो पाउनुभयो त?
अब मान्छेहरूले भन्नुभन्दा पनि मान्छेहरूले भन्ने मान्छेले त जे पनि भन्छ होइन, यो उस्तो, यो यस्तो, यो उस्तो होइन। तर वास्तविक कुरा त्यो हुन्छ जसले उसँग सङ्गत गर्छ र उसँग भेट्छ, उसँग नजिक हुन्छ, उहाँहरूले मात्रै बुझ्न सक्नुहुन्छ हाम्रो सोस्टफर एलिजा जमाली। सो उहाँ एकदमै स्विट अनि एकदमै क्युट बच्चा जस्तो बानी, अनि जे कुरामा पनि एकदमै हाँसेर प्रश्न दिने होइन। लाइक एउटा हिसाबले त उहाँ हामीभन्दा एकदमै हाई लेभलको स्ट्यान्डर्ड लेडी, अनि सो त्यही माथि उहाँ पाकिस्तानी होइन, पाकिस्तानीबाट हाम्रो नेपालमा आउनुभएको नेपाली बुहारी होइन।
नेपाली बुहारी, हजुर,
सो उहाँको हेरौँ भन्यो भने त जुन त्यो घमण्डहरू भन्ने कुरा हुन्छ नि त, त्यो 0% क्या। हुन त अरूसँग के गर्नुहुन्छ I don't know, त्यो त मलाई थाहा छैन होइन। तर मसँग चाहिँ आफ्नै दिदीबहिनी जस्तै ए यस्तो ए उस्तो भन्दै कुरा गर्दै एकदमै स्विट हुनुहुन्छ, राम्री बोलाइ नि राम्रो अनि मिठो पनि, अनि एकदमै राम्रो हुनुहुन्छ।
बोलाइ कति मिठो छ है है। त्यो त एकदमै खुसी पनि लाग्यो होइन, धेरैजनासँग तपाईँले धेरै कुरा सिक्ने मौका पनि पाउनुभयो होइन। र यो ब्युटी पेजेन्टहरू भनिराख्दाखेरि चाहिँ अहिले यति बेला कन्ट्रोभर्सी पनि आइरहेछ, धेरैजनाले चाहिँ अलिकति चाहिँ होइन भनौँ सेक्सुअली एसल्ट गरिएको होइन, अलिकति चाहिँ मिसबिहेभ गर्न खोजेको भन्ने कुरा पनि आएको छ। ब्युटी पेजेन्टको यस्तो कुरा आइराख्दाखेरि चाहिँ होइन कस्तो लाग्छ र के भन्न चाहनुहुन्छ तपाईँ?
अब यस्तो म आफू पनि ब्युटी पेजेन्टकै एउटा विजेता भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब यसो सुन्दा चाहिँ नराम्रो लाग्छ होइन, किनकि म पनि यही फिल्डमा छु होइन। अनि उहाँहरूलाई भन्नु र हामीलाई भन्नु उस्तै उस्तै जस्तो लाग्छ होइन। अनि सो हाम्रो जुन हाम्रो हाउस अफ फेसनले आयोजना गर्नुभएको चाहिँ हाम्रो फाउन्डर ओसिमा म्याम, मैले भनि नै हालेँ। सो हाम्रोमा चाहिँ यस्तो चाहिँ छैन होइन, हुने ठाउँमा हुन सक्ला त्यो फरक हो, किनकि म त्यहाँ गएको पनि छैन, मैले बुझेको पनि छैन होइन। यो विषयमा मैले धेरै नबोलेकै बेटर हो जस्तो लाग्छ होइन, किनकि फेरि मलाई भोलि ए यो यो भन्लान् होइन। तर सबै ब्युटी पेजेन्ट एकै नासको हुँदैन, म चाहिँ त्यो भन्छु होइन। राम्रो ठाउँ पनि छ, राम्रो प्लेटफर्म पनि छ ब्युटी पेजेन्टमा होइन, धेरै कुराहरू छ क्या। तर कसै कोही कोहीले गर्दाखेरि मात्रै यस्तो कन्ट्रोभर्सी परेको हो, तर हाम्रो मिसेस भोग चाहिँ त्यस्तो छैन है।
जस्तो यो आफूले यति धेरै सक्सेस पाइरहँदाखेरि हिजोको कोमल र आजको कोमलमा केही न केही भिन्नता त पाउनुहुन्छ। हिजोको कोमल कस्तो हुनुहुन्थ्यो र आजको कोमल कस्तो पाउनुहुन्छ?
अभियसली मेरो लाइफमा धेरै चेन्जेसहरू भयो है। पहिलाको कोमल सम्झिँदा र अहिलेको कोमल सम्झिँदाखेरि साँच्चीकै रुन मन लाग्छ मलाई चाहिँ। एकदमै के भनौँ, प्राउड फिल। अनि कुनै समय त्यस्तो पनि थियो, यसले त रुवाइदियो मलाई। तर रुनु हुँदैन है, ब्युटी क्विनहरूले रुनु हुँदैन भन्ने चाहिँ छ। So calm down, calm down, control गरौँ है। सो हामीले चाहिँ प्लिज हामीले मिसेस भोग भएर रुन चाहिँ सिकेको छैनौँ है। सो उहाँले चाहिँ जित्न लड्न भन्ने कुरा सिकाउनु भएको छ। तर नराम्रो लाग्छ आफूलाई त्यो कोमल र अहिले यो कोमल देख्दा होइन। अनि सो एकदमै खुसी फिल हुन्छ, प्राउड फिल पनि हुन्छ होइन। अनि सो बुवा आमाको नाम यो स्टेजसम्म पुर्याउन पाउँदा र जुन समाजमा एउटा तुच्छ तेरो त हातै छैन, तैँले त के नै गर्न सक्छस् भन्ने त्यो समाजको।
अगाडि यसरी उदाहरण बनेर यसरी विनर हुन पाउँदा त आफूलाई एकदमै धेरै भाग्यमानी ठान्छु। अनि thank you so much मेरो महादेव, मेरो हरेक सक्सेसको पाइला पाइलामा चाहिँ हजुरको आशीर्वादले गर्दाखेरि आज म यो ठाउँमा छु।
तपाईँले बाबालाई त तपाईँले त्यो ठाउँमा उभ्याउनु भयो, अझै बाबासँगै आफ्नो आमालाई उभ्याउन पाएको भए भन्ने पनि हुन्छ नि होइन? कर्म दिने बाबा हो भने जन्म दिने आमा के, जन्म दिने दाताको रूपमा आमालाई भनिन्छ नि त। आमालाई चाहिँ त्यो ठाउँमा उभ्याउन सक्नु भएन कि अथवा आमा गाउँबाट यहाँसम्म आउनको लागि सम्भव भएन कि के थियो?
सम्भवै थिएन, किनकि हाम्रो ड्याडी मम्मी मात्रै बस्नुहुन्छ गाउँमा, अनि त्यहाँ चाहिँ अब कामले गर्दाखेरि नै भनौँ न अलिक घरमा कोही नै हुनुहुन्न, अर्को सानो नानीहरू पनि हुनुहुन्थ्यो, दाइको छोरीहरू। सो उहाँहरूले गर्दाखेरि भन्दा पनि भैँसी ब्याएको थियो कि घरमा भैँसी ब्याएको थियो, अनि त्यो दुध दुहुनुपर्छ नि त, अब दुईजना आयो भन्यो भने त मिल्दै मिल्दैन नि होइन। त्यो भएको भएर चाहिँ त्यही कामले त्यही बिजीले गर्दाखेरि चाहिँ आमा उपस्थिति हुन सक्नु भएन।
त्यो ठाउँमा बाबाको ठाउँमा आफ्नो आमालाई कतिको सम्झिनु भयो?
मम्मीलाई त जब मेरो क्राउन, जब स्टेजमा जब मेरो नाम एनाउन्समेन्ट भइरहेको बेला चाहिँ मैले आमालाई नै सम्झेको थिएँ होला, एकदमै धेरै खुसी लागिरहेको थियो।
तपाईँ पनि आमा होइन, एउटा छोरीलाई आफ्नो ठाउँमा चाहिँ तपाईँले आफ्नो छोरीलाई देख्न चाहनुहुन्थ्यो भने छोरीको त्यो सफलतासँगै तपाईँले पाउनु भएको छ कि अब यो ताज आफूले यसरी पहिरिरहँदाखेरि चाहिँ भोलि पर्सि छोरी ठुली हुँदा यही ताज मेरो छोरीले पनि लगाउँछ होला भन्ने सपना चाहिँ देख्नु भएको छ कि छैन?
अवश्य, म चाहिँ देखिरहेको छु यो चाहिँ होइन, मैले पहिल्यैदेखि नै देखिराखेको सपना हो मेरो छोरीलाई चाहिँ एउटा ब्युटी पेजेन्टबाट चाहिँ हाम्रो विनर भएर चाहिँ इन्टरनेसनलीसम्म चाहिँ पुर्याउने मेरो सपना नै थियो मिस नेपाल होइन। तर अहिले म मिसेस नेपाल भएर म नि उभिएकी छु, एकदमै धेरै खुसी लागिरहेको छ होइन। सो म मेरो विजेता भनेको मेरो पुस्ताको विजेता हो क्या। मैले अहिले यसरी म यो ठाउँमा उभिन, अब हाम्रो हजुरआमा हाम्रो आमाहरू त्यो लेभलमा हुनुहुन्थ्यो है, हामीले अझै बेटर गर्नुपर्छ होइन, अझै योभन्दा पनि यो लेभलभन्दा पनि अझै माथि जानुपर्छ भन्ने चाहिँ उहाँहरूलाई पनि एउटा जीवनमा उहाँको पनि प्रगति होस् भनेर चाहिँ मैले यो दुःख सङ्घर्ष गरेर आज फाइनली क्राउन जितेको छु।
यो सङ्घर्ष तपाईँको लागि मात्रै होइन, तपाईँको मात्रै होइन, जस्तो परिवारको लागि पनि हो होइन, छोरीको लागि पनि हो। विशेष गरेर त यो छोरीकै लागि यति धेरै दौडधुप गरिराख्नु भएको छ। कहिलेकाहीँ आफ्नै छोरीलाई पनि समय दिन नपाउँदा कता कता गिल्टी फिल चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ नि एकदमै। म अस्ति त्यही भएर पनि रोइरहेको थिएँ क्या। अनि जब यो हाम्रो 45 डेको जुन ट्रेनिङ थियो मिसेस भोगको, अनि यहाँ चाहिँ अनि एकदमै धेरै रुन्थेँ क्या म त्यहाँ होइन, किनकि ब्रेस्ट फिड गराउँथेँ म, अझै नै ब्रेस्ट फिड गराउँछु छोरीलाई। अनि त्यति बेला चाहिँ नानीलाई बिहानै छोडेर आउँथेँ अनि भरे पुग्थेँ, अनि कस्तो कति उसलाई मन कति गाह्रो हुन्थ्यो होला, उसले कति मामु खोज्थ्यो होला होइन। त्यो कुराले चाहिँ एकदमै धेरै गाह्रो चाहिँ भएको थियो। म कति धेरै रोएको थिएँ क्या त्यहाँ पनि होइन। अहिले नै रुन मन लागिरहेको छ, तर रुनुहुन्न प्लिज, कन्ट्रोल गरौँ, त्यस्तो चाहिँ भएको थियो। तर एकदमै धेरै गाह्रो हुन्छ त्यो समय चाहिँ, सबभन्दा बढी गाह्रो।
आमा बन्दाखेरि आमा बन्दा र नबन्दाको अनुभव त एकदमै फरक हुन्छ होइन। जब आफू आमा बनिसके पछाडि के फिल गर्नुहुन्छ तपाईँ?
आमा नबन्नुभन्दा पहिला त मलाई केही कुरा पनि थाहा थिएन, फ्रिडम थियो होइन।
फ्रिडम थियो।
फ्रिडम त म अहिले नै छु होइन। अहिले मलाई पनि मेरो श्रीमानले जस्तो मेरो बुवा मम्मीले फ्रिडमले राख्नु भएको छ त्यस्तै नै छु। तर पनि फरक चाहिँ हुन्छ, किनकि जिम्मेवारी थपिन्छ अनि एउटा सन्तानप्रतिको माया होइन। अनि साँच्चीकै फिल हुन्छ कि मेरो बुवा मम्मीले पनि हामीलाई यसै गरी नै माया गर्नुहुन्थ्यो भनेर। तर मेरो जति पनि सङ्घर्ष, जति पनि स्ट्रगल, यो जति पनि मैले गरिरहेको छु सब मेरो सन्तानको लागि हो। उसको भविष्य, उसको फ्युचर राम्रो होस्, उज्जवल होस्, भोलिको दिनमा उसलाई सहज होस् भनेर नै म यसरी दिनरात कुदिराखेको छु।
जब आफू आमा बनिसके पछाडि नि आफ्नो आमाको झन् धेरै माया हुन्छ अरे क्या, त्यो पक्कै तपाईँले महसुस त गर्नुहुन्छ होला। आफू आमा बनिसके पछाडि आफ्नो आमालाई चाहिँ कतिको मिस गर्नुहुन्छ? तपाईँ यसरी काठमाडौँमा सङ्घर्ष गर्दै हुनुहुन्छ, तर तपाईँको बाबा मम्मी त अहिले पनि गाउँमै दुःख गर्दै हुनुहुन्छ नि होइन। अझै पनि कहिलेसम्म मेरो बाबा मम्मीलाई यति धेरै दुःख दिने, कहिलेसम्म भन्ने त हुन्छ पक्कै पनि। सङ्घर्ष त धेरै छ, तर जिम्मेवारी पनि त तपाईँको काँधमाथि धेरै छ नि होइन।
अब त्यो त एकदमै धेरै नै गाह्रो हुन्छ त्यो कुरा सम्झिँदाखेरि त होइन। अब हामीलाई हाम्रो बुवा मम्मीले त्यो ठाउँबाट, त्यो एउटा दुर्गम त्यो बाजुरा मेरो जन्मथलो त्यो ठाउँबाट हामीलाई यो ठाउँसम्म ल्याउँदाखेरि उहाँहरूलाई पनि कति गाह्रो भएको थियो होला, कति स्ट्रगल थियो होला होइन। अब अवश्य नराम्रो त लाग्छ मलाई होइन, किनकि जन्म दिने बुवा मम्मी आफूसँगै भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो होइन। तर एउटा विवाहित भइसकेपछि यो कुरा सम्भव नहुने रहेछ होइन। त्यो कुराले एकदमै मन भारी हुन्छ होइन, सम्झिरहेको हुन्छु अनि कस्तो भेट्न मन लागिरहेको हुन्छ, तर पनि भेट्न पाउँदिनँ क्या, एकदमै टाढा हुनुहुन्छ मम्मी बाबा होइन। अनि सो यो कुरा सम्झिँदाखेरि चाहिँ बरु म छोरै भइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो क्या। अनि त्यो छोरी भइसकेपछि त पराई घर जानु पर्ने नै हो हाम्रो, यो त के भन्छ बाध्यता नै हो नि त होइन। त्यो भएको भएर चाहिँ एकदमै नराम्रो लाग्छ बुवा मम्मीलाई त्यहाँ देख्दाखेरि चाहिँ।
जस्तो आफूले यहाँसम्म आउँदा गरियो नि जुन दुःख, त्यो दुःख चाहिँ मेरो छोरीले भोग्न नपरोस् भन्ने लाग्छ कि लाग्दैन?
होइन, छोरीले भोग्न पर्छ, उसले भोगेर मात्र जिन्दगी बुझ्छ। त्यो भएको भएर चाहिँ मभन्दा पनि अझै स्ट्रगल उसले बुझोस्। जब जो मान्छेले स्ट्रगल बुझ्दैन, सङ्घर्ष बुझ्दैन, टाइमको महत्त्व बुझ्दैन, त्यो मान्छे कहिले पनि सक्सेस हुन सक्दैन। मैले मेरो लाइफमा भोगेको कुरा र के भन्छ ज्ञान पाएको कुरा चाहिँ हो, त्यो भएर चाहिँ।
अब तपाईँको प्रेम विवाह यो सबैलाई थाहा छ होइन? यो ठाउँसम्म तपाईँ आइपुग्नुमा सबैभन्दा ठुलो हात तपाईँको श्रीमानकै छ भनौँ न। अघि भन्नुभयो कहिलेकाहीँ झगडा भयो भने जे भए पनि मैले श्रीमान चाहिँ एकदम सपोर्टेड पाएको छु भन्नुभयो। आज श्रीमानलाई पनि सम्झौँ न यो सक्सेसमा होइन, बाबा मम्मी छोरी समेटिँदै गर्दा तपाईँको हस्बेन्डलाई चाहिँ के भन्न चाहनुहुन्छ यहीँबाट मिडियाबाटै?
म चाहिँ उहाँलाई I love you भन्न चाहन्छु, किनकि उहाँको साँच्चीकै अनेस्टली भन्नुपर्दाखेरि होइन, जुन स्त्रीको श्रीमान सपोर्टेड हुँदैन होइन, ऊ स्त्री कहिले पनि सक्षम हुन सक्दिनन् क्या। अझै पनि कतिपय ठाउँमा हुन्छ नि धेरै गाह्रो हुन्छ क्या, सपोर्टेड नभएको श्रीमान, सरी के अरे श्रीमतीलाई चाहिँ एकदमै धेरै गाह्रो हुन्छ जस्तो लाग्छ। तर मेरो श्रीमानले चाहिँ मलाई एकदमै सपोर्टेड नै गर्नुभएको छ। यो विनर हुनु अथवा म ठाउँमा पुग्नु, जुन लेभलमा पुगे पनि उहाँको सपोर्ट बिना उहाँले जा नभनेर चाहिँ सायद म यो स्थानमा आउँदिनँ थिएँ होला।
कस्तो सिचुएसनमा चाहिँ तपाईँले भेट्नु भएको थियो आफ्नो श्रीमानलाई?
कस्तो भन्नाले बुझेन।
कस्तो कुन स्टेजमा हुनुहुन्थ्यो कि तपाईँ?
लाइफको कुन स्टेजमा हुनुहुन्थ्यो क्या?
म त्यति बेला लकडाउन थियो क्या, लकडाउनको फिल्डमा थिएँ त्यति बेला भेटेको थिएँ होइन, त्यही नै हो।
गाह्रो थियो जीवन चलाउनलाई?
गाह्रो थियो कि होइन? एकदमै तपाईँ सुखको दिनमा भेट भएको हो कि दुःखको बेलामा भेट भएको हो कि? एउटा हुन्छ नि त, त्यो भेट पनि त समय समय हुन्छ नि त एउटा होइन? कस्तो समयमा चाहिँ यहाँहरूको त्यो जुरेको थियो भेट?
अब त्यो चाहिँ कस्तो समय भनौँ, सबै कुरा राम्रो नै चलिरहेको थियो त्यति बेला होइन। अब एउटा घरबाट बिहे गर्नुपर्छ है भन्ने थियो, अनि समाजबाट पनि तेरो उमेर भइसक्यो अहिले त बिहे गर्दैन, केटा पाउनेस् कि क्या हो भन्ने थियो त्यति बेला होइन। साथीहरू सबैले बिहे गरिसकेका थिए। अनि एउटा अब छोरी मान्छेले चाहिँ गर्नै पर्छ विवाह, एउटा जीवनसाथीको पनि आवश्यक पर्छ भन्ने हिसाबले चाहिँ अब जे समाजमा जुन मेरो बुवा मम्मीलाई जुन धब्बा लाउनु भएको थियो तेरो छोरीको बिहे हुँदैन भनेर, सो त्यो फेसमा त्यही फिल त्यही टाइममा नै मैले अब जे होस् होइन बिहे गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अनि बिहे गरेको।
डाउट कतिको लाग्थ्यो पहिला चाहिँ होइन, बिहे पछाडि मेरो लाइफ इन्ड हुन्छ कि त्यस्तो केही फिल हुन्थ्यो हुँदैन थियो?
त्यस्तो चाहिँ हुँदैन थियो, किनकि यो कुराहरू मैले पहिल्यै कुरा गरिसकेको थिएँ उहाँसँग होइन। अनि मैले विवाहपछि चाहिँ म सबै कुरा रोकिदिन्छु, म गर्दिनँ भन्ने कुरा पनि गरेँ होइन। तर उहाँले चाहिँ आफै पुस गर्नुभयो होइन, गर्नुपर्छ। मलाई त स्टेज सोहरूमा पनि जानिदिनुहुन्थ्यो होइन, सबै कुरामा क्या। अहिले सबै मैले विवाह घरभन्दा पनि विवाह गरिसकेपछि चाहिँ फ्रिडम बढी पाएको हो।
हो, कति राम्रो घर गृहस्थी रहेछ तपाईँको, एकदम सबैजना खुसी पनि हुनुहुन्छ होइन। अब फेरि पनि बधाई दिन चाहन्छु तपाईँलाई होइन, धेरै धेरै बधाई छ। मिसेस भोग नेपाल ग्लोबलमा जित्नु भएको छ तपाईँले होइन। अब आगामीको दिन जर्नीहरूको लागि अझै पनि धेरै धेरै शुभकामना। अन्तिममा छ के भन्न चाहन्छ अडियन्सलाई?
अन्तिममा चाहिँ so thank you so much मेरो सुस्मिता, मेरो नानी, जसको यो टाइटलको स्पेसली हकदार उनै हो होइन।
ए
सो यदि उसले सबै कुरा ह्यान्डल नगरिदिएको भए, मेरो नानीलाई ह्यान्डल नगरिदिएको भएपछि चाहिँ सायद म यो टाइटलको काबिल हुने थिएन होला। उसले मलाई एकदमै धेरै सपोर्ट गरिदिएको छ। Thank you so much मेरो बच्चा, लभ you. त्यही नै भन्न चाहन्छु। र सबजनाले यति धेरै मलाई भोट गरिदिनु भयो, यति धेरै सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै हृदयदेखि नै धन्यवाद। यो विजेता मेरो एक्लो होइन क्या, तपाईँहरू सम्पूर्णले मलाई सपोर्ट गरेर जिताउनु भएको विजेता हो। म विजेता हुनु र तपाईँ विजेता हुनु एउटै नै हो।
हस्, thank you so much.
Thank you so much.